हरि ओम, गुड मर्निङ, शुभ प्रभात, नमस्कार यहाँहरू सम्पूर्ण प्यारा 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 मित्रहरू। आज पनि म फेरि हजुरहरूसँग आफ्नो प्रयोगशालाको अभ्यास सकेर आएको छु र मैले यो नयाँ वर्षको प्रारम्भ सँगसँगै हैन दैनिक रूपमा आसनहरू लिएर आइरहेको छु। त्यही क्रममा मैले सुरुमा जनावरहरू आसनहरू लिएर आएँ हैन। त्यसपछि अहिले चाहिँ म यो सजिलो गरेर बसेर गर्न सकिने आसनहरू गरिरहेको थिएँ र आज चाहिँ त्योभन्दा अलिक फरक खालको र तर अत्यन्तै महत्त्वपूर्ण खालको, एकदम लाभदायक उपयोगी खालको चाहिँ एउटा नयाँ आसन लिएर आएको छु। र त्यो चाहिँ आसन आज चाहिँ उठेर गर्ने आसन छ है। र त्यो आसन भनेको ताडासन। संस्कृतमा ताड भनेको पर्वत हुँदो रहेछ है। हामी अङ्ग्रेजीमा त्यसलाई माउन्टेन पोज भन्छौँ। यद्यपि माउन्टेन पोज भनेर भनिरहँदाखेरि चाहिँ हामी चाहिँ पर्वत आसन भनेर अरू पर्वत आसनको पनि अरू हामी विधिहरू गर्छौँ, यो पछि गरौँला। त्यो चाहिँ अब आज चाहिँ यो उभिएर गर्ने यो ताडासन, उभिएर गर्ने माउन्टेन पोज यो है। अङ्ग्रेजीमा माउन्टेन पोज अरू खालको पनि छ, त्यो पछि गरेर मैले अघि भनिहालेँ। त यसो हुँदाखेरि अब अथवा यसलाई चाहिँ सजिलो स्थानीय भाषामा बुझ्ने हो भने हाम्रो चाहिँ तराईतिर अथवा अलिक गरिब मुलुकतिर चाहिँ एउटा सुरिलो चाहिँ एकदम चाहिँ रुख पाइन्छ नि त ताडको, हो त्यस्तै चाहिँ आफ्नो चाहिँ शरीरलाई एकदम चाहिँ सुरिलो सिधा बनाएर उभ्याउने आसन हो ताडासन है। र यो चाहिँ म मूलत दुई खालको, एउटा चाहिँ माथि चाहिँ सिधा हुने, अर्को चाहिँ त्यही ताडासनमा हामी दाहिने र देब्रे चाहिँ मेरुदण्ड मर्काउने, त्यो खालको हामी विधि गर्नेछौँ। त्यसको लागि चाहिँ हाम्रो गर्ने कुनै गुरु थापिरहनु पर्दैन, सजिलो चाहिँ छ। त्यो चाहिँ एकदम चाहिँ श्वास पुरै भर्ने, अनि त्यसपछि श्वास भनौँ न, श्वास पुरै भएन, श्वास लिँदै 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 यसरी माथि जाने माथि जाने माथि गइन्छ। अनि त्यसपछि अब यो हातले चाहिँ खुल्ला राखेर हातले चाहिँ आकाशलाई ठेलिन्छ र अनि आँखाले पनि त्यो आकाशको एउटा तारालाई एकदम सकेसम्म श्वास रोक्नुन्जेलसम्म त्यहाँ हेरिन्छ। र त्यसो गर्दाखेरि जिउलाई पुरै पुरै तन्काउनु पर्ने हुँदाखेरि के हुन्छ भनेदेखि कुर्कुच्चालाई पुरै उठाउने र गोडाको पन्जाले मात्रै टेकेर उभिने है, त्यो पहिलो विधि भयो। त्यो चाहिँ अर्को तरिकाले अब फेरि यसरी हात साङ्ले पारेर पनि गरिन्छ, यसरी गरेर पनि माथि चाहिँ गएछ र अनि त्यतिखेर चाहिँ यो दृष्टि चाहिँ ठिक्कै यो चाहिँ शिरको अथवा शिरभन्दा अलिक माथि यसो पारेर त्यहाँ हेरिरहन्छ होइन, त्यो खालको चाहिँ एउटा। र अर्को दोस्रो खालको विधि भनेको चाहिँ कुर्कुच्चा उठाउनु पर्दैन, पाइताला पुरै ट्याम्म मजा दह्रोसँग उठाउने टेक्ने, अनि त्यसपछि यो दाहिने र देब्रे यसो गरेर यो गरेर मर्काउने। यसो गर्दाखेरि हाम्रो के हुन्छ त फाइदा है? एक नम्बरमा यो फाइदा चाहिँ के हुन्छ भनेदेखि हाम्रो बडालु बच्चाहरू, बालकहरू, किशोरहरू, जुन जो बढ्ने उमेरसम्मको बच्चाहरूले चाहिँ दिनै पछि गऱ्यो भनेदेखि उसको चाहिँ हाइट बढ्छ होइन। अब हाम्रो चाहिँ हाइटको त धेरै महत्त्व चाहिँ छ नि त, हाम्रो चाहिँ शरीरको लागि चाहिँ एउटा सुगठित बनाउनको निम्ति, सुन्दर देखिनको निम्ति पनि अब उचाइको एकदमै महत्त्व हुन्छ नै छ, चाहे के छोरा के छोरीहरू होइन। अझै त्यसमाथि पनि अब हाम्रो कतिपय बाआमाहरू, हाम्रो गार्जियनहरूलाई चिन्ता के हुन्छ भने आफ्नो चाहिँ नानी चाहिँ एकदमै पुड्कै पो हुने हो कि अलिक कस्तो नबढेको भन्ने त्यस्तो चाहिँ चिन्ता छ भने त्यस्तो बाबु नानी बाबुहरूलाई चाहिँ यो दिनै पछि यो आसन गराइयो भनेदेखि उहाँहरूको चाहिँ अब हाइट बढ्छ है। सबभन्दा पहिलो फाइदा यो, तर दिनै पछि गराउनु पर्यो है, पकाएर के गरेर हुन्छ होइन, एउटा त्यो। त्यसपछि यसको अझै यसको दोस्रो फाइदा भनेको चाहिँ यो पुरै शरीरको चाहिँ पुरै स्ट्रेचिङ हुने हुँदा होइन, दिनै पछि त्यो स्ट्रेचिङ हुने हुँदाखेरि चाहिँ के हुन्छ भनेदेखि हाम्रो शरीर चाहिँ एकदम सुडोल खालको, एकदम सुन्दर भनौँ न, एकदम मिलेको। अनि त्यसपछि तौलको चाहिँ सन्तुलन हुने, अब बोसोहरू चाहिँ अब घट्ने, नसाहरू चाहिँ च्यापिएको चाहिँ छ भनेदेखि त्यो तन्किने, र ढाड कम्मरको चाहिँ त्यस्तो दुखाइको चाहिँ समस्या छ भनेदेखि गर्दा गर्दै त्यो आनन्द हुन्छ क्या। यो खालको चाहिँ एउटा त्यसले गर्दाखेरि चाहिँ मनमा चाहिँ एउटा चाहिँ शान्ति हुने होइन। र त्यसपछि मनमा कुरा खेल्ने चाहिँ छ भनेदेखि पनि मनमा कुरा खेल्न चाहिँ अब कम गर्ने है। त्यसपछि अब यो चाहिँ पुरै चाहिँ शरीरलाई चाहिँ स्वस्थ बनाउने हुँदाखेरि यसको हाम्रो रक्त सञ्चार प्रणाली भयो, अब श्वास प्रश्वास प्रणाली, पाचन प्रणाली भनौँ, पेटको पनि अब त्यो एकदमै राम्रो हुन्छ है। त्यसपछि शरीरको चाहिँ सबै अङ्गहरू चाहिँ तन्किने पर्ने हुँदाखेरि चाहिँ मृगौला, फोक्सो, मुटु, कलेजो यो पनि एकदम चाहिँ स्वस्थ बनाउनुको निम्ति यो एउटै मात्रै यो ताडासनले पनि चाहिँ धेरै हामीलाई चाहिँ फाइदा पुर्याउँछ है। अब यो आसन चाहिँ अब को गर्दाखेरि के ध्यान दिनुपर्छ भन्दाखेरि त पहिलो कुरा चाहिँ यो आसन गर्दाखेरि सकेसम्म बिहान होइन अलिकति जिउलाई पहिला तताउने, अनि त्यसपछि अगाडि पछाडि चाहिँ झुक्ने, अनि यो मेरुदण्ड अलि लचिलो बनाउनु पऱ्यो नि त होइन। सूक्ष्म व्यायाम गरेर मात्रै चाहिँ यो गर्ने, नत्र भनेदेखि भरे अब यो पाइतलाहरूमा अथवा उसमा नसाहरूमा चाहिँ धेरै असर गर्छ, एउटा त त्यो। त्यसै दोस्रो कुरा भनेको मेरुदण्ड अथवा हात गोडामा त्यस्तो कुनै चोटपटक लागेको छ, अपरेसन गरेको अवस्था चाहिँ छ भनेदेखि त्यस्तो बेलामा चाहिँ नगर्ने है। अब घुँडा दुख्ने चाहिँ मित्रहरूले अब पनि यो गर्दाखेरि एकदम आराम हुन्छ है, याद गर्नु होला, किनभने त्यो सजिलो छ नि त है। यो खालि कुनै गुफा खुम्च्याउनु पर्दैन। त्यसो हुँदाखेरि यो एकदमै उपयोगी चाहिँ यो विधि छ। यसको निम्ति यहाँहरूलाई मैले चाहिँ यति कुरा चाहिँ भने। अब भनेर मात्रै त के भन्छ, अब पानीले मात्रै चिउरा भिज्दैन कि के भन्छ नि होइन, त्यसलाई चाहिँ अब मोल्नु पऱ्यो नि त। मोल्नको लागि अब हाम्रो पहिला हाम्रो चाहिँ शरीरलाई चाहिँ तयार गरौँ। शरीरलाई तयार गर्नुको निम्ति अब पहिला जस्तै अब हामीले चाहिँ सधैँ चाहिँ अब एउटा चाहिँ सूक्ष्म व्यायाम गर्छौँ हामी है। सूक्ष्म व्यायाम चाहिँ एकदम एउटा नयाँ मैले धुन लिएर आएको छु, उहिले मेरो पालाको चाहिँ है। ए अलिकति यसलाई सुन्दै सुन्दै हामी सूक्ष्म व्यायाम गरौँ ल, रमाइलोसँग गरौँ न है त। 1 2 3 4 5 6 7 10 11 12 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 31 32 33 37 40 41 42 45 44 46 47 48 49 50। श्वास छोड्ने, श्वास लिने, के श्वास छोड्ने, श्वास लिने, श्वास छोड्ने। यसो गर्दाखेरि चाहिँ खुम्चिन्छ, खुम्चिँदाखेरि श्वास छोड्ने, यो फुक्छ, श्वास लिने, छोड्ने, लिने, छोड्ने। फेरि पुरै यो जोड्ने है, यो भनेर सधैँ मैले गरिराखेको, यसलाई पुरा जोड्ने। त्यसपछि अनि पुरै यो ल्याएर यहाँ टसाउने है, यो सकेसम्म टसाउने। त्यसो गर्दाखेरि ल फेरि अब 1 2 3 4 5 6 7 8 9 10 11 12 14 15 16 17 18 19 20 21 22 23 24 26 27 28 29 30 31 32 33 36 37 38 39 40 41 42 41 46 47 48 49 50। अब श्वास छोड्दै छोड्ने जस्तो श्वास पुरा छोड्ने, श्वास छोड्दै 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 तल जाने। मेरुदण्डलाई पुरै हेर्नु त, मेरुदण्ड मात्र होइन, यो भाग जुन यो पेल्भिक मसल भन्छ यसलाई होइन, यो चाकको भाग पुरा यो तन्किन्छ। श्वास लिँदै माथि आउने, फेरि श्वास छोडौँ, श्वास छोड्दै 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 तल जाउँ एकछिन। अब फेरि श्वास लिने, फेरि श्वास छोड्ने, श्वास लिँदै लिँदै माथि आउने। कस्तो भयो याद गर्नु त, मेरुदण्ड लचिलो भयो है। अब अझै एकचोटि गरौँ ल, फेरि एकचोटि ल, पुरै मेरुदण्ड सिधा, श्वास छोड्न नभुल्ने है। 1 2 3 4 5 6 7 8 9 11 12 13 14 15 16 17 18 19 20 21 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 36, 37, 38, 39, 40, 41, 42, 43, 45, 46, 47, 48, 49, 50। ल याद गर्नु त, अब एचसी सजिलै गयो होइन, सजिलै गयो। अब हेर्नु त, अब पद्मासनमा बस्नु पनि सजिलो भयो हो। न यस्तो गर्नु पर्थ्यो नि त, यो खुकुलो भएको यसको फाइदा यति नै हो है त। सबभन्दा फाइदा चाहिँ आफूलाई चाहिँ सजिलो गरेर बस्नको निम्ति यो पुतली आसन धेरै उपयोगी हुन्छ। त्यसपछि यसले अब हाम्रो शरीरलाई के के फाइदा पुर्याउँछ भन्ने कुरा त मैले यसको छुट्टै भिडियो राखेकै छु, हेर्नु होला। पुतली आसन भनेर, शान्त प्रधान पुतली आसन भनेर युट्युबमा खोज्नुभयो भने त्यहाँ आइहाल्छ। मैले त्यसको विस्तृत हुने गरेको छ। मुख्य यसले चाहिँ नजानिदो पाराले धेरै हाम्रा चाहिँ दीर्घ रोगहरू चाहिँ अब हटाउँछ है, त्यो याद गर्नु होला। अब एकचोटि ल, अब घुँडालाई तेर्स्याउँला। अब यो घुँडालाई अलिकति थर्काउने है यसरी। ल अरू केही गर्न नसक्दा दिनैपछि यति मात्रै गरियो भने पनि हामीलाई धेरै चाहिँ स्वस्थ बनाउँछ है। हेर्नुहोस् हाम्रो यो क्रियाले। अब यो औँलालाई है, अब यो औँलालाई अब श्वास छोड्दै खुम्च्याउने, लिने, तन्किँदाखेरि श्वास लिने, खुम्च्याउँदाखेरि छोड्ने। अब पुरा यसरी तन्काउने है, यो पुरा पाइतालाई यसरी लाने, श्वास छोड्ने, अनि यता ल्याउँदा श्वास लिने। अब यो गोलीगाठालाई घुमाउने है, यसो गरेर श्वास छोड्ने, यता आउँदा लिने है। औँलाको पनि भयो गोलीगाठा। अब यो घुँडाको अलिकति गोडालाई पनि हुन्छ। मेरुदण्ड सिधा पारेर यस्तो नगर्ने ल, सिधा। 6 7 8 9 10। अब दुईटै गोडा, 1 2 3 4 5 6 7 8 9 10 है। अब अलिकति मेरुदण्डलाई थोरै यसरी तन्काउँछौँ, घुमाउँछौँ पनि ल। यसरी श्वास छोड्ने, लिने, छोड्ने, लिने, यो हात नखुम्च्याउने है, सिधै होस् है। अब देब्रेतिर है। कस्तो भयो त याद गर्नु त। अब अलिकति घुँडा फटाएर है, ठुलो जाँच पनि ठुलो ठुलो गाउँघरतिरको एकदम यसरी पुरै। यो चाहिँ अब यता पछाडि जानु पर्दैन ल, अगाडि चाहिँ सकेसम्म झुक्ने। त्यसले गर्दाखेरि हाम्रो पेटको तल्लो यो अङ्गहरूलाई एकदम स्वस्थ बनाउँछ है त यसरी। अब त्रिकोणासन, श्वास छोड्दै।
ठिक छ होइन त? अब हाम्रो चाहिँ पुरै अब गोडाको नसाहरू पनि पुरा तन्क्यो, हातहरू यस्तो भयो, फुर्ती भयो नि त। अब चाहिँ हामी हाम्रो शरीरलाई निहुर्याउन अथवा चाहिँ उयो गर्न सक्ने भयौँ। अब हामी के गर्छौँ? अब हामी गर्छौँ, अब ताडासनको पालो आयो है त। अब ताडासन गर्दाखेरि चाहिँ अब है ल, अब हामी यसलाई अलिकति के गर्नुहुन्छ, अब उभिने माथि, ल यसरी सिधै उभिने। पहिला अब हामी दुईचोटि अगाडि झुक्छौँ, दुईचोटि पछाडि। यसरी यो हामी सूर्य नमस्कार गर्दाखेरि यो आसन गर्छौँ ल। यसरी पहिला यसरी पुरा श्वास लिने, यसरी पुरा श्वास भर्दै भर्दै श्वास भर्दै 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 पछाडि जाने है। मेरो चाहिँ सङ्गीत अलिकति फेरि लगाउँछु ल, अलिकति फेरि सङ्गीत बजाउँछु म है। अब श्वास लिँदै लिँदै श्वास लिँदै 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 हस्त उत्थान आसन गर्छौँ नि हामी सूर्यासन, त्यसरी जाने, पछाडि जाने जाने जाने, घोडा नखुम्चेस् है, जति सकेछ पछाडि जाने। अनि श्वास छोड्दै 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 आउने पछाडि, अगाडि आउने, यो पादासन। अब फेरि श्वास लिँदै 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 पछाडि जाने, श्वास छोड्दै छोड्दै अगाडि आउने। लु हेर्नु त, अब यो हामी यो पुरै शरीर यो मेरुदण्डलाई जति तन्काउनु पनि सक्ने भयो क्या। अब यो पछि अब हामी गर्छौँ ताडासन है त। र सबभन्दा पहिला हेर्नु यो गोडालाई सजिलो गरेर ठिक्क अलिकति धेरै नफटाउने, थोरै मात्रै राख्ने। अनि अब के गर्ने, श्वास लिँदै लिँदै जाने, श्वास लिँदै लिँदै श्वास लिँदै लिँदै अहिले हस्तावस्थान जस्तै गरेर श्वास लिँदै श्वास लिँदै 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 माथि हात माथि यो कानको चाहिँ यसरी सिधा, त्यसपछि यसरी यो हत्केलाई यसरी माथि यसरी गर्ने, पुरा तन्काउने। अब पुरा अब आकाशलाई ठेल्ने, हातले आकाशलाई ठेल्ने, तल पुरै बल लगाएर हेर्नु है तल यो पुरै कुर्कुच्चा उठाउने उठाउने पुरा उठाउने उठाउने। अब टक्कसँग 1 2 3 4 5 6 7 8 9 10 टक्क आँखाले हेर्दाखेरि पनि पुरै आँखा खोलेको छ, माथि एउटा तारालाई हेरिरहने हो। फेरि ल, फेरि त्यसरी नै श्वास लिँदै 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 माथि जाने माथि जाने, आकाशलाई ठेल्ने, तारालाई हेर्ने, तल अनि कुर्कुच्चा उठाउने, पन्जामा टेक्ने, पन्जामा टेक्ने, 1 3 4 5 6 7 8 9 10 है। कस्तो भयो भने त यो दुई पटक गर्यो। अब दुई पटक हामी यस्तो गरेर साङ्ली बनाएर पनि त्यही नै हो, तर त्यो चाहिँ हेर्दाखेरि चाहिँ अब यसरी सिधा यो निधारको उता पर चाहिँ यसरी हेरिन्छ ल। त्यो चाहिँ यसरी अब यसरी पुरै श्वास लिँदै लिँदै माथि जाउँ, श्वास लिँदै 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 माथि जाने माथि जाने माथि जाने, पुरै यो हात चाहिँ यो हाम्रो कानले नछोडोस् ल, यसरी सिधा हुन्छ त्यसपछि। अनि टक्कसँग माथि तन्किने, यो तल हो, तल कुर्कुच्चा उठ्यो, पन्जाले मात्रै टेक्यो, आँखा उपर सिधा पर हेरिरहने, 1 2 3 4 5 6 7 8 9 10। हेर्नु त, यसो गर्दाखेरि आँखाको पनि व्यायाम हुन्छ। ल फेरि होइन, अब फेरि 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 श्वास लिँदै लिँदै माथि, श्वास लिँदै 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 माथि जाने माथि जाने माथि जाने, माथि पुरै हात लाने। अनि त्यसपछि हात हेर्नु दुइटै कानको छ। अब फेरि उठ्ने उठ्ने पुरा तल पुरा तन्किने, पुरै पुरै तल पन्जा मात्रै हो है, अब कुर्कुच्चा पुरै उठेको छ। यसो गर्दा हेर्नु त सबै नसाहरू तन्केको, 1 2 3 4 5 6 7 8 9 10। ल यो भयो ताडासन होइन, यो दुई तरिकाले गरेर चार पटक गरियो। अब यो सँगसँगै अब अर्को चाहिँ तिर्यक, तिर्यक ताडासन चाहिँ यता दाहिने मर्किने, उता अनि देब्रे मर्किने, यो पनि हामी दुई दुई पटक गरेर यो पनि चार पटक नै हुन्छ होला होइन। त्यसको लागि अब हामी है त। अब चाहिँ हात माथि उठाउनु पर्दैन, के अरे यसरी अब यसो गरेर होइन, हात त्यसरी लाने माथि है। अनि अब के गर्ने, श्वास छोड्दै छोड्दै, श्वास छोड्दै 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 यसरी एकपटक यता, यो हात पुरै तन्कियोस् है। अनि त्यसपछि फेरि श्वास लिँदै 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 माथि जाने, अनि श्वास छोड्दै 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 देब्रेतिर, अब फेरि श्वास लिँदै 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 दाहिनेतिर, के अरे माथि, अनि त्यसपछि फेरि श्वास छोड्दै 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 दाहिनेतिर, अनि फेरि श्वास लिँदै लिँदै सिधा, अनि फेरि श्वास छोड्दै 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 देब्रेतिर, त्यसपछि फेरि श्वास लिँदै माथि सिधा, श्वास छोड्दै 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 दाहिनेतिर, श्वास लिँदै लिँदै सिधा, श्वास छोड्दै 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 देब्रेतिर है, यो हात तनक्कै होस् है, अनि श्वास लिँदै लिँदै सिधा। अब एकचोटि अन्तिम, ल एकचोटि अन्तिम, श्वास छोड्दै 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 दाहिनेतिर, त्यसपछि सिधा, अब फेरि श्वास छोड्दै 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 दाहिनेतिर, श्वास लिँदै लिँदै सिधा। आहा, ल याद गर्नु त, हाम्रो नसाहरू कहाँ कहाँ तन्कियो कि तन्किएन? नसाहरू तन्कियो, पुरै करङ हेर्नुहोस् है, मेरुदण्ड पुरा यति स्वस्थ भयो कि भएन त? यही हो यसको चाहिँ ब्युटी है, ब्युटी। ल अब आजको हाम्रो चाहिँ ताडासनको अभ्यास यति नै हो। यसलाई चाहिँ मैले चाहिँ अलिक जिउ अलिक तताउनुको लागि चाहिँ अलिक धेरै अरू व्यायामहरू गर्दाखेरि हजुरहरूको अलिकति समय गयो। यदि चाहिँ समय त्यस्तो छैन भने बच्चाहरूलाई अलिअलि यसो उफ्रिन लगाएर अन्य तन्कियो भनेर चाहिँ तन्काउन लगाउँदाखेरि हुन्छ। यसको धेरै समय दिनु पर्दैन। मुख्य रूपमा हजुरहरू जो अभिभावक हुनुहुन्छ हजुरहरूले चाहिँ अलिकति याद गरिदिनु भयो भनेदेखि एकदम उपयोगी आसन छ। मैले यति कुरा भने। अब यो पछि अब हामी एउटा अब हामी के गरौँ, नमस्कार प्राणायाम गर्छौँ ल, थोरै 5 मिनट नमस्कार प्राणायाम गरेर अनि त्यसपछि छोटो ध्यानमा जान्छौँ। र आजको ध्यान पनि हामी उभिएरै गर्छौँ है, नयाँ तरिकाले। किनभनेदेखि यो आसनले हामीलाई चाहिँ एकाग्र बनाउनुको निम्ति चाहिँ मद्दत गर्छ नि त। अघि हामीले हेरिरह्यौँ नि त होइन, त्यसले एकाग्र बढाउने हो। त्यसो हुँदाखेरि एकाग्रताको पनि अभ्यास गर्छौँ यसैमा है त। ल अब हामी एउटा नमस्कार प्राणायाम गर्छौँ। यसरी नमस्कार प्राणायाम गर्दाखेरि हात जोड्ने अनि श्वास यसो गर्दा श्वास आउँछ, यसो गर्दा छोड्ने, छोड्दाखेरि यसरी यो तल यो घुँडा पनि खुम्च्याउने ल, यो पनि खुम्चिने फेरि होइन, यो जिउ नहल्लाउने यसरी सङ्गीतको तालमा पुरा यो श्वास छोड्दाखेरि चाहिँ यो पुरै काखी बजाउने ल, यसरी आँखा बन्द, मुख बन्द गर्ने, श्वास नाकबाट मात्रै फाल्ने।
अब यो पछि हामी 15 मिनट ध्यान गरौँ। आज ध्यान गर्दा के गरिन्छ भने हामी उठेरै ध्यान गर्ने है। उठ्दाखेरि चाहिँ हामी के गर्छौँ भने दुईटै गोडालाई चाहिँ हामी कुमको बराबर भागमा चाहिँ हामी टेक्छौँ र पाइतालाई सिधा राख्छौँ, यता दायाँ बायाँ गर्दैन। यसो दायाँ बायाँ यसरी गऱ्यो भने घोडालाई असर गर्छ क्या, एकदम सिधा यसरी टेक्ने। अनि त्यसो टक्कसँग बन्द आँखालाई बन्द गर्छौँ। अनि आँखालाई बन्द गरिसकेपछि आज होइन आफूले आफैलाई हेर्ने, आफ्नो मूर्तिलाई हेर्ने। टक्क यसो गरेपछि आँखालाई यताबाट चाहिँ यता फर्काउने र टक्क आफ्नो मूर्तिलाई ऊ परबाट मैले हेर्ने, पुरै सर्लक्कसँग आफ्नो मूर्तिलाई हेर्ने। आज आफूले आफैलाई हेर्ने होइन। अब हिजो अस्तिको भन्दा अझै चाहिँ सजिलो तरिकाले पुरै आफ्नो पुरै सिँगै शरीरलाई आफूलाई पुरै आफ्नो आँखा चाहिँ बाहिर राख्ने, बाहिरबाट मैले हेर्दैछु भन्ने त्यो भावको चाहिँ साथमा आफ्नो आँखा चाहिँ पर टेबलमा राख्ने, टेबलबाट आफूलाई हेर्ने, टक्क हेरेको हेरेको आँखा झिमिक्क पनि नगरिकन आँखा बन्दै भए पनि भित्रको चाहिँ त्यो नानी चल्दैन है। टक्क झिमिक्क नगरिकन आज हामी हेर्छौँ। र यसको निम्ति म एउटा मिठो धुन कतै म भेट्छु होला है, म त्यो धुनमा राम्रोसँग हेरौँ है, कस्तो छ यो धुन, कस्तो छ हेरौँ। यो होइन है, अर्को कस्तो छ है। ल, ए ओमको है, यही ओमको आवाज सँगसँगै हामीले आफूले आजलाई आफूलाई हेर्ने ल। 15 मिनट यो सङ्गीत बजुन्जेल हुन्छ। यो सङ्गीत 15 मिनटको चाहिँ छ। यो 15 मिनट चाहिँ यो बजुन्जेल हामी ध्यानमा बसौँ है त।
हरिओम। आज हामीले अत्यन्तै उपयोगी आसन ताडासनको अभ्यास गऱ्यौँ है। मैले त हजुरलाई दुई दुई पटक मात्रै गराएको छ, किनभने यसको लागि अरू ध्यानको अरूको समय लिँदाखेरि थोरै भएको छ। हजुरहरूले आफ्नो बच्चाहरूलाई गराउँदाखेरि चाहिँ त्यो कम्तीमा 5-7 पटक गराउनु होला दैनिक रूपमा। यसको परिणाम आउँछ आउँदैन आफैले त्यसलाई चाहिँ क्यालकुलेट गर्दा हुन्छ ल। सुरु गरेको दिन चाहिँ तपाईँको बच्चाको हाइट कति चाहिँ छ, त्यसपछि तपाईँले लगातार महिना दिनमा कति होला, 2 महिनामा होला, 3 महिनामा होला, होइन 6 महिनामा, वर्ष दिनमा कति याद गर्नु होला। अब त्यो कति फरक पर्दै जान्छ है, त्यो बढ्नेको स्पिड याद गर्दै जानु होला है त। तपाईँहरू जो बढ्न चाहिँ चाहनुहुन्छ होइन, भलिबल खेल्ने, फुटबल खेल्ने, क्रिकेट खेल्ने होइन, जो अझ एथलेटिक्स कुनै पनि गेमहरू चाहिँ को लागि चाहिँ तपाईँको चाहिँ शरीरमा हाइटको कति महत्त्व छ होइन। पहिला पहिला चाहिँ यो अब आर्मीहरूमा चाहिँ अब भर्ना हुनु पऱ्यो भने पनि इन्डियन आर्मी चाहिँ, मलायाको आर्मी चाहिँ, सिङ्गापुरको आर्मी होइन, बेलायतको आर्मी, अब कहाँ कहाँ हुन्थ्यो नि त्यतिखेर। त्यतिखेर एकदम छ पुरै छाती नापिनु पर्ने, हाइट नापिनु पर्ने। त्यसो गर्दा कतिपय अब हाम्रो गाउँघरका चाहिँ साथीभाइहरू छाती चौडा नपुगेर, हाइट नपुगेर खिस्रिक परेर आफू चाहिँ लाहुरे हुन नपाएको कति चाहिँ बिस्मात गर्दैन, त्यस्तो गर्नु पर्दैन ल। कति अब बास्केटबल खेल्दाखेरि माथि बल चाहिँ पुर्याउन नसक्दाखेरि आफू होचो भएर कति साथीहरूसँग बास्केटबलको टिममा छँदै हुन नसक्दाखेरि कति खिन्न भएको होला। त्यस्तो भयो भने सुरुमै आफ्नो बच्चाहरूलाई याद गर्नु ल, अलिकति बढालु चाहिँ बच्चाहरूलाई, बढ्ने उमेरको बच्चाहरूलाई यो आसन दिनै पछि गराउने कि, दिनै पछि गराउने। यो फिल्डमा गरिरहनु पर्ने, कोठाइमा पनि गर्न सकिन्छ। अब भर्सक चाहिँ अब खुल्ला ठाउँमा चाहिँ गरेर श्वास प्रश्वाससँगै गरियो भने त त्यसको अरू बढ्ता फाइदा त हुने नै भयो है। त त्यसो भए ल यहाँहरूलाई मैले यति कुरा गरेँ। मेरो जसले मेरो भिडियोलाई हेर्दै हुनुहुन्छ, मेरो भिडियोलाई हेर्दाखेरि कुनै विशेषज्ञको भिडियो भनेर नखोज्नु होला ल। म सिकारु हो है, म सिक्दै सिकाउने सिकारु हो। त्यस कारण यस कसरी सिक्ने रहेछ, सिक्ने तरिका मात्रै सिक्नुहुन्छ मसँग। त्यसको विशेष योग्यता, त्यस्तो विशिष्टता, विशिष्ट ज्ञान चाहिँ मसँग पाउनुहुन्न। तपाईँहरूले डेफिनेटली यो चाहिँ अपेक्षा गर्नुहुन्छ भने अरू यस्ता विशेषज्ञहरू छन्, उहाँहरूको खोजी खोजी हेर्न। तर यदि सिक्नको लागि चाहिँ कसरी सिक्ने त, सजिलो तरिकाले सिक्नको लागि चाहिँ मेरो भिडियो उपयोगी हुन्छ भन्ने मलाई लागेको चाहिँ छ। अब हजुरहरूलाई कस्तो लाग्छ यहाँहरू चाहिँ स्वतन्त्र रूपमा आफ्नो विचार दिनुहोला, कमेन्ट दिएर मलाई कुनै चाहिँ सुझाव दिनुभयो भने त्यो मेरो लागि चाहिँ अमूल्य निधि हुनेछ। त्यसले अरू मलाई प्रोत्साहन हुनेछ कि अरू म त्यसको निम्ति गरौँ गरौँ लाग्ने चाहिँ छ। त्यस कारण त्यो एउटा अपेक्षा गर्छु भने अर्कोतिर यदि भिडियो मनपर्छ भने हजुरहरूले यसलाई होइन सब्सक्राइब पनि गरिदिनु होला। त्यसो भयो भने अर्को चाहिँ तपाईँको साथीले पनि हेर्न पाउँछ क्या तपाईँको एकाउन्टमा। त्यस्तै यसलाई चाहिँ नि तपाईँहरूले सेयर गर्नुभयो भने, अर्को कुरा सब्सक्राइब गर्नुभयो भने तपाईँले चाहिँ अब मेरो नयाँ नयाँ भिडियो आफै हेर्न पाउनुहुन्छ। सेयर गर्नुभयो अरू साथीहरूले पनि हेर्न पाउनुहुन्छ। ल तपाईँको इच्छा र यहाँको चाहिँ सहयोग नै मेरो लागि चाहिँ ठुलो बल हुनेछ र प्रेरणा हुनेछ। हरिओम। यहाँहरू सबैलाई चाहिँ स्वास्थ्य लाभको कामना गर्दै शुभ दिन। फेरि भोलि 6:15 बजे भेटौँला है त।